हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
फैलिन लाग्यो देश परदेश चिलिमको रंग, झिक्क घडी भेटघाट बसिदिया सँग। आदरणीय मित्र, नमस्कार। आज जीवनी विशेष। देउडा साहित्यका माध्यमबठे सुदूरपश्चिमका विकृति विसंगतिलाई हटाइबर साफ सुकिलो समाज बनाउनै लागिरहेका देउडा साहित्यकारको जीवन कथा सुणाउने दिन। आजको पालो छ तसा साहित्यकार, जैलाई 77 वर्ष होइया देउडा साहित्यका क्षेत्रमी आफ्नी कलम कतै नडगमगाइबर चलाउनाहन्। भाषाकी उभ्यान्दकीलाई पैदलै खुट्टा नकमाइबर हिट्टाहन्। समाजकी विकृति बिन चस्माइ दूर है टक्क धेक्दाहन् रे गीतको लफेदो हाणी झडाउनाहन्। वरिष्ठ देउडा साहित्यकार, डोटेली गीतका साहुकार, समाजसेवी, पूर्व शिक्षक, संस्कृति प्रेमी उत्तम बहादुर बमजी। आज उनै साहित्यकार उत्तम बमजीको जीवनी रे उनराई रचना 8:45 बजेसम्म सुणाउला। सुरु अद्दौ उनरो जीवनी उनराई आखरमी। कलिकालमा जन्म लियो मानिसको जात, कसा कसा ठाउँ छाडी पहाडकी थात। मानवीय जात भयो थर रैछ बम, राजवंशी ठाकुर भ्यान खाइछ कतिसम्म। ठकुरी बमका कुलमा जन्म्या मेरा बाजे, दलबहादुर बम भुणी नाम उनको राखे। दलबहादुरका छोरा भए बुवा नारायण बम, नारायणको छोरा म हुँ, नाम हो उत्तम। 1996 वैशाख 26 पैठ बुधबार रात 9 बजे मेरो जन्म भएछ। इजा बाबा दुई मात्र घर सदस्य र्यान, पहिलो चेलो भयो भुणी झिक्कै खुसी भ्यान। 6 दिनमा बामुन बोलाई ग्रहलाई हेराइछ, बामुन बसी हेराइ गणाई धुलौटो कोराइछ। बुधादित्य शनि गुरु एकै घरमा पड्यान, चतुर ग्रह पड्या भणी सबै खुसी भयान। मंगल चन्द्र चौथा घर गोरस कम हुन्या, मंगलका प्रभावले अन्न झिक्कै हुन्या। पाँचौं स्थान शुक्र बस्यो सन्तानकी फसल, छोराछोरी झिक्कै हुन्या भाग्य छ असल। आठौं स्थान राहु बस्यो बाइजाकी सारो, दोस्रो स्थान केतु बस्यो धन पैसाकी गाडो। जन्म घडी पड्या तिथि रोहिणी नक्षत्र, वृष राशि उत्तम नाम पुइ भया पवित्र। खुसी भया इजा बाबा 5 वर्ष खेलायो, दोस्रो जन्म्यो मेरो भाइ मुइ ग्वालो बनायो। 10 वर्षको स्कुल लायो 6 सालमा भर्ना, विद्या आर्जन अरनाकी निकोइ दिया धर्ना। 15 सालमा अरिहाल्या प्रवेशिका पास, उसै साल बुवाज्यूको भयो स्वर्गवास। तीनै भाइ दुई बैनी भइगयौं टुहुरा, एकै रया इजा मात्र के हुन्थी गुजारा। दैव लाग्यो दशा ढल्यो बुबाज्यू मरिग्या, को पढाउन्थ्यो टुहुरालाई सब काम रोकिया। 16 सालमा नर्मल खुल्यो जिल्ला डडेलधुरा, नर्मलको अवधि थ्यो 10 महिना पुरा। नर्मलमा भर्ना भया अन्तर्वार्ता अर्‍यो, घर तेरो काँ हो बाबु प्रश्न मलाई सोध्यो। जिल्ला मेरो बैतडी हो कफलकोट गाउँ, नारायण बम मेरा बुवा उत्तम मेरो नाउँ। तम्रा गाउँको कफलकोट नाम क्याले रह्यो, के जाणन्छौ यै प्रश्नको जवाफ दिनु पड्यो। चिरकाल यै ठाउँमा एक राजा बसुन्थ्या, पहाडको टाकुरीमा दरबार बनाउँथ्या। दरबारका वरिपरि फुलै फुलकी भाडी, काफलको ठुलो पातल कति सुन्दर लाडी। दरबारका वरपर काफलका बोट, यसै अरी यै गाउँको नाम कफलकोट। यसो मैले उत्तर दिया, सब साथी हाँसिग्या, प्रश्नको उत्तर सुनी सर पनि खुसी भ्या। अन्तर्वार्ता पास भई नर्मल अर्या पास, रोजीरोटी पाउन्या भया बल्ल आई आश। नर्मल अरी घर आया, स्कुल खोल्या गाउँमा, स्कुल खोल्या नाम राख्या समयजीका नाउँमा। 3 महिना पढाइ अरी स्वीकृतिकी जिल्ला, खटायाका ठाउँमा जाऊ स्वीकृति नाइ मिल्ला भुणिबर खटाइदियो दार्चुला हिकिला, दार्चुला लै बैतडीमा एकै थियो जिल्ला। प्रअको नियुक्ति लिई पुग्या हिकिला गाउँ, गौरिल मान्डु प्राथमिक स्कुलको नाउँ। 365 घरको हिकिला थ्यो गाउँ, बेसी हुन फाँट पड्याको निकोइ थियो ठाउँ। 9 वर्ष अध्यापन अर्या बस्या रमाई रमाई, व्यावसायिक ठाउँ थियो हुन्थी कमाई जमाई। ताइँबटी ब्या अरी ल्याया ससुराली खर्रा, चेलो पनि पाइहाल्या असल निकोइ झर्रा। व्रत पनि ताइँ बनाया ससुराली घर, खर्चपात खानीपिनी जम्माइ वाइँको भर। 18 सालमा व्रत अर्यो, 19 सालमा ब्या भ्यो, 21 सालमा छोरा जन्म्यो, सुरेन्द्र नाम रह्यो। 23 सालमा सितोला आया मौ परिवार सरी, अरू सबै बाँची गया, छोरा मात्र मरी। मौ परिवार कमजोर भया, पुत्र पड्यो शोक, अन्नकी हाहाकार पड्यो, देशैभरि भोक। 9 वर्ष अध्यापन अर्या हिकिला स्कुल, औना झाना साधन नाइथ्या, न बाटो न पुल। औना झाना निकै कष्ट, हिकिला छाडी आया, लेकम सिमार स्कुलमा शिक्षक भर्ना भया। लेकम सिमार स्कुल एकै जिल्ला पड्यो, हिट्टाको सजिलो भयो, घर नजिक भयो। समयमा पठन पाठन छुट्टी भया डेरा, नजिक भयो घर जान्थ्या हप्ताको एक फेरा। छन्चरबारको रेखदेख आइतबार हाजिर, आनन्दले पढाउँथ्या केइ नाइथ्यो फिकर। रणबहादुर पालजी थिया स्कुल सभापति, स्कुलमा चहल पहल निकै थियो गति। 5.5 वर्ष प्रअ रही सन्तोषजनक काम, भगवानका करुणाले काम अर्या आराम। 2025 सालमा सिमारमा भर्ना, 29 साल असौजमा न्वाघरमा सरुवा। दुर्गा प्रावि लेकमबाट न्वाघरमा आया, महेश्वरी प्रावि न्वाघर हाजिर हुन गया। तै स्कुलमा छात्र संख्या 20 जना पाया, आफ्नो स्कुल भणिबर अभियान चलाया। गाउँघरका केटाकेटी स्कुल बोलाया, 200 जति छात्र छात्रा स्कुल भर्ना भया। नाटक होरी खेलाइबर आर्थिक पन जोड्या, स्कुलका सञ्चालक नयाँ नयाँ फेर्या। तीन शिक्षकको दरबन्दी, छात्र छात्रा टम्म, भौतिक साधन झिक्कै थिया 32 सालसम्म। नयाँ शिक्षा लागू भयो 32 सालमा, सर्वेक्षणकी टोली आयो निरीक्षक रूपमा। सर्वेक्षण टोली आई सर्वेक्षण अर्यो, स्कुलको रूप हेरी मुइलाई निको भण्यो। पद खान्या कि स्कुल माग्न्या भुणी मलाई सोध्यो, योग्यताको पद खाउँलो स्कुल हुन चाहियो। मेरो उत्तर सुणिबर प्रमुख खुसी भया, प्रअको सअमा रया स्कुल मिडिल दिया। 33 बठेइ 56 वैशाख सअ भई काम गर्या, वैशाख 27 गते अवकाशमा पड्या। 9 वर्ष हिकिला रया, 5 वर्ष सिमार, सरस्वतीका आशीर्वादले के नाइ भ्यो बिमार। 26 वर्ष सेवा अर्या आफ्नाइ ठाउँ न्वाघर, सबै लागि 40 वर्ष खाइहाल्या जागिर। 56 साल वैशाखमा 60 वर्ष भया, उमेरको हद पनि लाग्यो पेन्सिनमा बस्या। दुई भाइको ब्या अरिदिया, दुई बैनी पढाया, भाइ बैनीको झड तार्या, न माइत घटाया। पाँच चेला तीन चेली आठ मेरा भया, सकी नसकी आठैलाई स्कुल पढाइदिया। दस्रो पनि घरसहित हाटको जग्गा बेच्या, 12 धार्नी तामा तौली तिनी पनि गया। बल्ल तल्ल चार चेला बीए पास भया, जागिर खान कोसिस अर्यो काइँ नपाउन्या भया। एक चेलो सुब्बा भयो राजनीति लागि, सातै दिनमा पेन्सन दियो धन्य कठै लाडी। एक चेलो भूमि सुधारमा खरदार भयो, 4 महिना काम अरायो छुटाई घर लायो। गाडो बेच्या जेबर बेच्या अर्यो बीए पास, स्वदेश नौकरी नपाई विदेशमा दास। एक मनले ठिकै मान्नु, एक मनले रुनु, आफ्नो कुरौट्या सरकार धिक्कार पन दिनु। ऋण काडी च्याचेली पढाई मैले के सोच्चु हो, 3 वर्ष विदेश काटी पाछा के अद्दु हो। शिक्षित बेरोजगारी भया खाडी मुल्क गया, बल्ल तल्ल ऋण काटी तराईमा आया। 60 सालमा तराई आया, एक कट्ठा घरेडी, 62मा घर लाया, बस्या छु रहडी। तीन चेला तीन ब्वारी, छै छन नाति, दुई चेलाको ब्या अद्दुइ छ, काम अझै बाँकी। एक चेली बझाङ दिया, दोसरी दार्चुला, तेस्री चेली डिग्री पास, घर भयो बाजुरा। चेला चेली पढाइबर बेरोजगार रया, सोच्चा सोच्चा मेरा वर्ष 78 भया। चेला लै उमेरमा पुग्या, दाडी जुङ्गा फुली, नाइ छाड्डो मनको कोप, यिनकाइ खेल भुली। जति जति समय बढ्यो, उति उति फन्दा, जति जति सन्तान भयो, उति उति चिन्ता। म बुढो पेन्सन खान्छु, बुढी खान्छे भत्ता, चेला छन खाडी देश, पुग्यो गाँस लत्ता। पुरानो पहाडको बसाइ, बैतडी हो जिल्ला, महादेव स्थान गाविस हो, गाउँ सिलसिला। बाज्या दिन हाट बस्या, बुवा कफलकोट, भोग्ना जति निकै भोग्या, गरिबाइकी चोट। 30 वर्ष जरसौमा बस्यौं, पुइ आयौं तराई, सबै चिज निकोइ थियो, घाम की छ मराई। हालको बसाइ कञ्चनपुरमा, सुडाभुडा गाउँ, पुनर्बस्ती दैजी 3मा, पोलखरी हो नाउँ। गाविसका नगरपालिका, सुडा दैजी गाउँ, दुई गाविस मिलाइबर बेतकोट नाउँ। जग्गा जति पहाड रह्यो, तराईमा घरेडी, पाँच चेला एकै घर, हाइ कठै रहडी। नै त जग्गा नै त व्यापार, नै चेला नौकरी, शौकिन जमाना आया, बस्सु कसो अरी। भात है झिक दबाई चाइयो, दिनदिनै खानाकी, गोजीभरि रुप्या चाइन्या, बजार झानाकी। छै नाति बोर्डिङ पड्डा, बारन्सार सुट, दुई दुई जोडी टाई चाइना, दुई दुई जोडा बुट। 15 कट्ठा जमिन छ, पाँच पड्या भाग, दुई चेला ब्या अद्दाइ छन, पढी जथ लाग। चेली छन पराई घर, चेला बाका घर, आआफुइ कमाई खान्ना, कति माणु डर। लेखाइ पढाइ अरिदिया, जागिरकी काँ झाउँ, नाइ लाग्दो सोर्स र फोर्स, कैका मुख हेरौँ। जसो ल्यायो चानीमाइ लेखी, उइ कर्म भोगलो, भाविनीका हाल्या होरा, को मेटी सकलो। सात नाटक संकलन अर्या, वर्षै पत्ते होरी, कोषमा आम्दानी बाद्या, स्कुल महेश्वरी। प्राविको निमावि भयो, निमाविको हाई, महेश्वरी तेरा नाउँको कलेज होइजाउ थाई। भवानी स्कुल खोल्या, न्वादेउ न्वाला गाउँमा, जग्गा पन दिलाइदिया स्कुलका नाउँमा। जनतामा मेलमिलाप अराई स्कुल खोल्यो प्रावि, जनतामा हौसला बढ्यो, ऐल भयो मावि। सरकारबाटै तोकीबर प्रावि कोटा आयो, पञ्चदेव नाम राख्या स्कुल जर्सौँ भयो। 2 वर्ष नाटक खेल्यो, 1 वर्ष भैलो, स्कुल कोषमा जम्मा अर्‍यौँ धनराशिको थैलो। महादेव स्थान वडा 5मा स्कुल खुलायो, स्कुलको नाम राख्दु मुइकन बोलायो। स्कुल खोल्यो ठाउँ हेर्‍यौँ जग्गा पर सारे, जगत माता स्कुलको नाम पनि राखे। 40 वर्ष सेवा अर्‍या मैले सबैसित, ओमजीको सहारा पाया ऐल गाउनु गीत। महाकाली एफएमको हुक्का चिलिम सान, देउडा गीतमा सामिल भया वरिष्ठको मान। हुक्का चिलिम कार्यक्रम डोटियाली भाषा, आफ्ना ठाउँको आफ्नो भाषा निकी छ तमासा। कसै दिन गीत दिनु, दिनदिनै गीत सुन्नु, के अरौँ हुक्काका बयान चिलिम साथी मान्नु। धन्य हो ओम प्रकाश ओझा, दीर्घायुमै बाँच्या, सुदूरपश्चिमकी लेखा निकोइ अरी साँच्या। जीवनमा भइआया कुरा चिलिममा चिनाया, दुखी जीवन म गरिबकी जीवनी सुणाया। जीवनमा भोग्याका कुरा कति कति लेखौँ, छोटकरीमा यो जीवनी सबलाई सुणाइसकौँ। आयोजक ओम प्रकाशको नमुना चलिझाउ, जुगा जुगा हुक्का चिलिम सम्झना रहिजाउ। उमेर तुड्यामा पुग्यो, हरान पसी फाम, हात है कलम झड्डी, आँखा ढिलाइ ज्ञान। बोल्दाकी लटपट हुन्छे टोली गया कान, भक्त मै भगवानको जप्न पाऊँ नाम। ब्रह्मा विष्णु महेश्वर बस शिर पर, जति जति पाप अर्‍या सब साप हर। जय जय कैलाशपति जय भोले बाबा, पाप जति पखालिदेऊ मन राखिदेऊ सफा। जय जय विष्णु भगवान वैकुण्ठका पति, आजसम्म जे जति भ्यो सपार दिय मति। सरस्वती महालक्ष्मी जय अम्बिका माता, आनी बानी निकी होइजाऊ बोल्न सिका साँचा। हरे राम हरे कृष्ण जप्न पाऊँ दिनदिन, कुबाटोमा जन लाया सुबाटो छिनछिन। आशिष दिया देउ पितरौ हृदयमा बस्या, आजसम्मको यो जीवनी इत्तिकैमा सक्या, आजसम्मको यो जीवनी इत्तिकैमा सक्या।
हाँसेकी लवाइ छ सेरी पाके पेलमपुर हाँसे।
कैलकी अबै छ, साँची राखे माया जाल कैलकी अबै छ। कैलकी अबै छ, साँची राखे माया जाल कैलकी अबै छ। के दुःख सहिरहनु, जो दुःख ईश्वरले दियो, ते दुःख सहिरहनु। न फुल पहिरनु, न मैले कोपिला टिप्नु, न फुल पहिरनु। न फुल पहिरनु, न मैले कोपिला टिप्नु, न फुल पहिरनु। बुढाल भोकर दे माणोका दैन दाम बुढाल भोकर। हजारी टोकर मेरो माया साँची राखे हजारी टोकर। हजारी टोकर मेरो माया साँची राखे हजारी टोकर। पैया गुण लाग्या बम्बई जाने रेलगाडीका पैया गुण लाग्या। आब छुट लाग्या पहाडका।
आदरणीय श्रोता मित्र, ऐल सुण्या तमले वरिष्ठ देउडा साहित्यकार, डोट्याली गीतका साहुकार, समाजसेवी, पूर्व शिक्षक, संस्कृति प्रेमी उत्तम बहादुर बमजीको जीवन कथा उनरै आखरमी। उत्तम बहादुर बमजीले हुक्का चिलिमलाई तसो रचना पठायो, जैले समाजलाई केही न केही सन्देश दियो। धार्मिक क्षेत्रमी होस्, संस्कृति क्षेत्रमी होस्, अथवा उनले आफूले जीवनमी भोगेका केही लै विषयवस्तुमी होस्, उनरो रचनाले हरेक क्षेत्रका मान्सलाई केही न केही ज्ञान दियो। आशा अब सँगै बसिबर उनैले लेखी पठाएका सयौं देउडा साहित्यमध्ये उत्कृष्ट केही रचना आज कार्यक्रममी सुन्नाउ 8:45 बजेसम्म। उत्तम बहादुर बमजीले हिन्दू धर्म इसो ऐल लाग्दो भिसो शीर्षकमी एक रचना पठाइराइथ्यो। नित्य कर्म छाडिबर खालीको चानुन, हिन्दू धर्म ढल्न लाग्यो, काँ गया बामुन। जन्मदाता वृद्धाश्रम, बुढा बाबा माई, दुध खाई जंगल छाड्डा हिन्दू मातालाई। गाई माई आजा पूजा हिन्दूकी चिनारी, हिन्दू धर्म ढल्नु लाछ अर्की नाइ सिनरी। आफूले आवारा भया औन्या रैछ फाम, आफूले रोजगार पाया सिमोटेर्यान दाम। काँ प गया कालापानी, काँ प गया सुस्ता, काँ प गयो हिन्दू राष्ट्र, आब नाइथि पस्ता। कसैले गौदान अर्या बामुन गाई छाड्डा, गाईकन बाटामा छाडी पैसा गाँठा पाड्डा। गाई नाइ चाइनो गोबर ल्यास तैमा राख पैसा, गाई सौप्या बबाल हुन्छ पैसा भया भैँसा। भैँसाको गोरस निको बैला रया तुर्का, जसोइ भैँसा भया पनि नाइ हुनो मर्का। गोबर लै नपाया बटी राख गाईको मूर्ति, गाईको मोल मूर्तिमा राख मनकामना पूर्ति। इसो त बामुन भन्ना हिन्दू धर्म काँ छ, हरे भगवान हिन्दू धर्म निरपेक्षका माझ। गौरी दान रोहिणी दान कन्या बाला दान, यी दान हराइ गया तरुनीको मान। केटाकेटी वार्ता हुनो हैनाइको संवाद, कुराकानी मिली गया ओके मिलाइ हात। इसो रीति चली आयो हिन्दूका समाज, हिन्दू ग्रन्थ पर राखी बाइबल नमाज। काँ प गयो नाता साइनो, सब साइनो हरायो, जो साइनो स्वानी बैक लाउना तोइ साइनो पलायो। साली देउरा भन्न छाड्यो, भन्दा छन् भाइ बहिनी, यो नाता कैले प ल्यायो, समाज गयो घेनी। छबी चलन छाडिबर बबी चलन आयो, थाल समाई भिक्षा मगाई हिट्टा हिट्टा खायो। काँ प रयो सन्ध्या स्नान, काँ प रयो ध्यान, जो पायो मिसाई खायो सुँगर जसा भ्यान। वर्षभरि हुन्या क्रिया 16 दिनमा सकी, जजमान झन खुसी हुँदा बामन बज्या धेकी। विधि विधान केइ न आथी, हल्का फुल्का झल्का, ज्ञान ध्यान केइ न र्यान, खाली समाज मल्का। जुणी जनै पर राखी, नै जप नै ध्यान, नै त भजन नै त कीर्तन, खाली हिन्दू र्यान। और धर्म धर्मावलम्बी नियममा बसेका, हिन्दू धर्म धर्मावलम्बी स्वार्थमा फसेका। बौद्ध मार्गी आँखा चिम्ली एक मन भई बसेका, अल्लाह जपी मुस्लिम हेर बाटैमा पडेका। हिन्दू धर्म धर्मावलम्बी हेलासार अद्दा छन्, लोभका वशमा पडी परधर्म मान्दा छन्। हिन्दू धर्म चली आयो ऋषिनका छलले, पुष्प विमान उडी झान्थ्यो मन्त्रका बलले। हिन्दू धर्म पडिरैछ चक्रव्यूह धराप, रीतिथिति चालचलन सब भयो हरास। हिन्दू धर्म आर्य समाज कति निको इसो, यो धर्म नासिनु लाछ यो प लाग्यो भिसो, यो धर्म नासिन लाछ यो प लाग्यो भिसो। उत्तम बहादुर बमजीको हिन्दू धर्म इसो ऐल लाग्दो भिसो शीर्षक राखबर लेखी पठाएको यो रचना थ्यो। बेदकोट नगरपालिका भुडा नयाँ टोल कञ्चनपुर बस्या उत्तम बहादुर बमजीको जन्मथलो महादेवस्थान गाविस 5 कफलकोट पुर्चुणी बैतडी। हुक्का चिलिमलाई भौतै लामो समयबठे आफ्नो रचना, आफ्नो कोसेली पठाइबर सहयोग गर्यो। उत्तम बहादुर बमजीका रचना सन्देशमूलक थ्या, संस्कृतिको प्रचार प्रसारमी थ्या, विकृतिको विरुद्धमी थ्या। जिउनो छन्ज्या पन सिन्नो, मरेपछि खिर पिण्डो शीर्षक राखबर उनले एक रचना लेखिराइथ्यो। हुक्का चिलिम निशानी हो हमरा पुर्ख्यौलीको, पाहुना आया स्वागत अर्न्या ठुला गुरौलीको। हिन्दू धर्म पितृकर्म आया कन्या कत, मर्यालाई सम्झना अद्दा यो रैछ बखत। इजा बाबा बाज्या बज्यै यी हुन पितर, स्वर्ग बाटी चलाइ अद्दान हमरा भितर। वा साँच्ची हो वा झुटी हो पितर आउना भन्ना, पन्यौबटी औँसीसम्म 16 सराद गन्ना। जैका बुवा जैका इजा जै तिथिमा मर्या, तिथिको सम्झना अरी सराद अर्न्या भया। छना पुरा निकोइ अद्दा भण्डारा लगाई, निउतो अरी आफन्तलाई भोजन खुवाई। नछन्यालाई सराद अद्दा पैँचो सापट अरी, सुख शान्ति दिया पित्रौ मेरा जनमभरि। विश्वासले पूजा अद्दा खिरको पिण्डो बाटी, आशीर्वादले घरभरि झाउ जन सुकौ घाँटी। सुर्के चन्दन फुर्क्या धोती बामुन घर झाना, ओम स्वस्तिको दुनो उठाई मिठो मिठो खाना। आजबठी जजमान घर सुख शान्ति होइजाऊ, रोग बेधा जन लागौ धन पैसा भरिजाऊ। खोयाइ चुठाई तम्रा पितर स्वर्ग पठाइदिउँलो, उपरिका यिनै मैना यै तिथिमा आउलो। आशिष दियो बामुनले खुसी भ्यो जजमान, झोलाभरि खल्तीभरि झन खुसी पुजमान। इथ हेर्या उथ हेर्या यो धर्म खोकोलो, जिउना छना गाली दाली मरुन्ज्या पोखलो। जिउना छना इजा बाबा रातदिन रोयाउना, मर्यापछि पितर भणी दुध पिण्ड खोयाउन्या। खोजी किनी सराद भणी भण्डारा लगाउना, जिउना छना भोका राख्यो मरिन्या अघाउना। नाना छन्ज्या चेलो भणी कति भाँति खायो, मिठो मिठो खाना दियो काखीमा समायो। ठुल्का भया स्कुल लायो अर्यो डिग्री पास, बिहे अर्यो स्वानी सत्ता इजा बाबा दास। चेला ब्वारी घुम्याका छन् बजार गल्ली गल्ली, इजा बुवा टोलाइ गया आब केही नचल्ली। एकै घरको कुरा नाइ हो संसारैको चाला, जिउना छना भोकले मार्यो पिण्ड को के खाला। जिउना छना बैरी शत्रु मर्या देउता मान्ना, भात मुछ्याको पिण्डसित देउ वरदान भन्ना। चोटपटक लाग्यो भन्या इजा बाबा जप्दा, इजा बाबा देख्यो भण्या परै बाटी थुक्दा। इसो खेल के रच्या है हरे भगवान, जिउना छना भोकै राख्द्या मर्या पकवान, जिउना छना भोकै राख्द्या मर्या पकवान।
हे घरमौ कबिला सबै मुधे क्या तर्किना, डर मान्ना बाघकी जसी ओडाइ नपर्किना। केटाकेटी रुल्ला टुल्ला क्या दिउँ तिनका हात, त्यति मान्या छोरा छोरी कोइ नै मेरा साथ। पैसाले दुनियाँ खायो, धनले छायो, के जमाना आयो। पैसाले दुनियाँ खायो, धनले छायो, के जमाना आयो। धनले छायो, के जमाना आयो।
घरका खुसी हुन्थे जाँड खाइ गया पन, आज मुखी दरुवा भन्दा खाना खिनाइ धन। पानी माग्दा दैदु दिन्थे भातको सट्टा खिर, आज एक गाँस भातको दिँदा मान्न लाग्या पिर।
हुक्का चिलिमको आजको जीवनी श्रृङ्खला उत्तम बहादुर बमजीप्रति समर्पित छ। वरिष्ठ देउडा साहित्यकार, डोट्याली गीतका साहुकार, समाजसेवी, संस्कृति प्रेमी उत्तम बहादुर बमजी लामो समयबठे हुक्का चिलिमका सँगै छन्। उत्तम बहादुर बमजीले लेखेका देउडा साहित्य अथवा गीति रचना सायद तमले सुण्या होइ सकन्छ। हरेक रचनामी उनरो सन्देश हुन्थ्यो, हरेक रचनामी समाजलाई सुधाद्या खालको एक विचार हुन्थ्यो। एक उनले खाली कोरा नारा शीर्षकमी रचना लेखिराइथ्यो, त्यो लगै सुणाइहाल्लौ। चेला चेली एकै हुन मुखले भन्या र्यान, चेला काखा चेली पाखा मनमन मान्या र्यान। बत्तीको मगज मार्यो सूर्यका ज्योतिले, चेलीनको संख्या बढ्यो चेलाका खोजीले। चेलो पाउला भन्दा भन्दा चेली जन्म्या आठ, चेला चेली समान भन्या यै काइँ जाणा बात। यसै गाउँमा अन्नी दाइको जन्मी गयो चेलो, खुसीले गदगद भयो क्याकी रात सेलो। भोल बिहान प्रभात तैतिर बामुन घर गयो, मेरो चेलो जन्मिरैछ कसा लगन पड्यो। बामुनले गृह हेर्यो निकाइ लगन पड्या, घर आयो कुरा अर्यो सबै खुसी भया। 6 दिनमा छैट खेलायो, 9 दिनमा न्वारन, तसै दिन बोलाइहाल्यो ज्योतिष बामुन। गाउँघरमा न्युता हाल्यो, खानपिनी खुवायो, बालकलाई दुबो हाल्यो, काख काखमा बसायो। दीर्घायु आशिष दियो, कामना धनधान्य, ठुलो भयै विद्वान भयै सबको भयै मान्य। तल्ला घर सलुवा दाइकी चेली जन्मी गैछ, चेली जन्मी भणिबर घर कल भएछ। नाइ हेरायो नाइ बोलायो, न्वारन मात्र अर्यो, चेलो होलो मनमा सोच, मनको लहर मर्यो। यो कुरा आजको नाइ हो, सृष्टि भया दिनको, चेली पराई चेलो आफ्नो, चित्त बुझा मनको। छोरा नपाई हरिचन्द्रले कति भक्ति अर्यो, सकसमा भगवान पड्या, चेलो दिनु पड्यो। चेलालाई बचाउन भणी चेली साटी लैयो, वासुदेवले मार भणी कंसलाई दियो। चेलो नभ्या पुत्र शोकले माग्दो जाना वर, पुत्री शोकले को रोया छन् वर माग्द्या को छ र। जन्म नाता सम्झिबर हृदय रोइजान्या, लगन गाँठो पड्यापछि बिरानी भइजान्या। धन्य भगवान तम्रो लीला कसरी जान्नु हो, चेला चेली एकै भुणी कसरी मान्नु हो। चेलाले बजार बस्या कोइ न केइ न भन्दा, चेलीले बजार बस्या अनेक अनेक भन्दा। चेलो जन्म्यो बा इजाको सबै खानो थात, पुर्ख्यौलीको भेषभूषा नाइ बदेल्लो जात। उसै कुलमा चेली जन्मी नाइ खानी थात, माइती घरको जात छाडी पैली घरको जात। माइत बस्दा चेलीबेटीको चेलाई जति हक, लगन गाँठो बाँधिगया छाड्यो हक सब। यो त हो भगवानको लीला, पोइली घर प्यारो, जन्म्या घर बिरानो हुँदो मानिदो छ न्यारो। चेलो जन्म्या खुसी हुँदा दुनियाँदारी सारा, चेला चेली एकै भन्या खाली कोरा नारा, चेला चेली एकै भन्या खाली कोरा नारा। आजको हुक्का चिलिम विशेषमी उत्तम बहादुर बमजीले लेखी पठाएका गीति रचना तम सुन्ना छ। कार्यक्रमका सुरुइमी तमले उनरो जीवनी लगै सुण्थ्या। उनले एक चेलिनले पायो हक उइ पुरानी ढप शीर्षकको रचना पठाइराइथ्यो हुक्का चिलिमलाई। कापी कलम समाइबर दाइ स्कुल गइगयो, म चेलीका गोरु खुन अबेला भइगयो। बाबा भन्नान मेरा चेला लौ खाना खाइबर, निको अरी पढ बाबु स्कुल जाइबर। इजा भन्नान मेरी चेली लौ खाना खाइबटी, गोरबाकारा चराइ ल्यायै वनमा जाइबटी। जुत्ता जुराब ठोकीबर दाइ स्कुल गइग्यो, म चेलीका कण्ण मुणा नामलो बेडियो। दाइले ल्याउँदो दिनादिन देश देशका खबर, मुइ चेलीका पिठीमाइ त स्याउला र गोबर। दाइकी खाना निको हुन्छ पौष्टिक आहार, मुइ चेलीकी बासी रोटो नुनको अचार। दाइकी हुँदो बाको धन सम्पत्ति दरबार, हम चेलीलाई हरे भगवान अन्तैको घरबार। बाबाले पोइला दियो नहेरी नचेती, घरका बेहोरा देखी कल्जो लैग्यो रेती। न त मेरा हात टाटु न भित्तर गेडो, खालीकी जाइजानी मौ पोइ पाया भेडो। पोइ मेरो काम अद्दो दिनभर लेबर, गाईगोरु चराउँदो लठ्याँट देबर। परै देख्या खान आउँदी कर्कश सासु, नङ्गले चिमुटी काटी नन्द खाँदी मासु। जुवारी भ्यान मेरा सौरा खेतबारी बेच्याका, ढंगकी मौजौ आथि चेतकाल उडेका। जेठको घाम थाया मुइले जाडी काट्या पुस, कसा कसा दुःख काट्या बल्ल पाया झुस। यै झुसका मुख हेरी काट्टिछु दिनरात, मेरो झुस ठुलो भया पै अरुली बात। चेली भई नारी हुँदा, नारी भई आमा, आमाबाट जन्म लिँदा देश टेक्न्या घामा। दुखै दुखमा दिन झान्या हाइ चेलीका जात, दुखारी चेलीको जात को मान्ना हौ खाँत। सानो नैका हल भाँडा, सानो नैका सैला, चेला नलाई मतला दुःख, चेली दुःख गैला, चेला नलाई मतला दुःख, चेली दुःख गैला।
हे छुटुला सोचेको छैन मेरा जन्मे थाता, छोरीको कर्ममै लेख्यो झानु परै साथ। छोरीको कर्ममै लेख्यो झानु परै साथ। बाबा झन बोल्या गट्टा मुखले, इजु झन रोया मेरा दुःखले, इजु झन रोया मेरा दुःखले। हे सासु ससुराको सेवा, घरको काम धन्दा, पहिलो घर लाग्दैन निको माइत्या देश भन्दा, पहिलो घर लाग्दैन निको माइत्या देश भन्दा। बाबा झन बोल्या गट्टा मुखले, इजु झन रोया मेरा दुःखले।
उत्तम बहादुर बमजीप्रति समर्पित थ्यो आजको हुक्का चिलिम। बमजीकी कलम देउडा साहित्यमी सरासर चलन्छे, आजि लै यसरी चल्लिरौ। उनरो साथ जसरी हमले इज्यासम्म पाया, तसरी है आजि आउन्या दिनमी लगै मिल्लोइ रौ। उनरा पाइला संस्कृतिको जगेर्नाकी लम्किरौन। खुट्टा काँडो लगै जन बुडौ। उनरा घरमी सुख शान्ति समृद्धिको बास हौ। उनरा मनको सोच्याको सबै पुरा होइजाऊ। हुक्का चिलिम परिवारका तिरबठे विशेष शुभकामना छ उत्तम बहादुर बमजीलाई। आजको जीवनी विशेष लगै त्यैखी सक्दाउ। लौ पै, नमस्कार।
हे यो कथा सबैका लागि, चेली।